नमस्कार, म राजेश कहार। तपाईँ हेर्दै हुनुहुन्छ रुटिन अफ लुम्बिनी बन्द। आजको यस भिडियोको नयाँ अङ्कमा म तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। यति बेला म आइपुगेको छु रूपन्देही जिल्लाको गैडहवा गाउँपालिका वार्ड नम्बर 4 अन्तर्गत पर्ने यो ठकुरापुर गाउँमा म यति बेला आइपुगेको छु। आजको भिडियो धेरै नै महत्त्वपूर्ण छ र एकदम दुःखद कुरा छ। एउटा 16 वर्षीय बालकलाई चाहिँ ब्लड क्यान्सर भएको छ। आज त्यसै विषयमा म तपाईहरूको माझमा यो भिडियो प्रस्तुत गर्नेवाला छु। सँगसँगै आजको भिडियोको माध्यमबाट म अपिल पनि गर्न चाहन्छु कि यो भिडियोलाई तपाईहरूले सक्दो सेयर गर्नुहोला कि ताकि त्यो बाबुको भविष्य, बाबुको जीवनलाई बचाउन सकियोस्। आदरणीय दर्शकवृन्द, आज हजुरहरूसँग एउटा दुःखद र अत्यन्तै महत्त्वपूर्ण अपिल गर्नका लागि आएको छु। यो भिडियो एक 15 वर्षीय बच्चाको जीवनको बारेमा हो, जसलाई हामी सबैको सहयोगको आवश्यकता छ। यो 15 वर्षीय बालक हुन् जसको नाम घनश्याम गौड हो। यिनलाई ब्लड क्यान्सर अर्थात् रक्तको क्यान्सर भएको छ। उनले आफूलाई स्वस्थ राख्न र भविष्यमा सामान्य जीवन जिउनका लागि धेरै महत्त्वपूर्ण उपचारहरू गर्नुपर्नेछ। तर दुःखको कुरा के छ भने उनको परिवारसँग यो उपचारको लागि आवश्यक आर्थिक स्रोतहरू नै छैनन्। ब्लड क्यान्सर एक गम्भीर र जटिल रोग हो जसको उपचारका लागि महँगो औषधि र विशेष चिकित्सा आवश्यक पर्दछ। घनश्यामलाई यस समय निरन्तर उपचारको आवश्यकता छ र यदि उपचार समयमा उपलब्ध भएन भने उनको जीवनको परिणाम भने निकै गम्भीर हुन सक्छ। तपाईलाई थाहा छ, यस्तो उपचार अत्यन्तै महँगो हुन्छ। यसको लागि थुप्रै अस्पतालको भर्ना, औषधि र अन्य चिकित्सकीय सेवाहरू आवश्यक पर्ने गर्दछ। दुर्भाग्यवश घनश्यामको परिवारसँग यी सबै उपचारको लागि आवश्यक आर्थिक स्रोत नै छैन। यिनै बाबु हुन्, यिनलाई ब्लड क्यान्सर भएको छ। यो फर्स्ट स्टेपमा छ यो ब्लड क्यान्सर। करिब 3 वर्षदेखि यो परिवार चाहिँ उपचार गर्नका लागि अहोरात्र मेहनत गरिरहेका छन्। भएभरको श्री सम्पत्ति यो बाबुको उपचारका लागि खर्च गरिसके। अब आर्थिक अभावमा भौतारिरहेका छन् यी बाबुका परिवार। का भइल बा तुहें?
Blood cancer.
Blood cancer बा। कै बरस से है तुम्हें?
3।
3 बरस से है। तो यहाँ क्रम में दवाई कहाँ कहाँ भइल तोहार?
भरतपुर।
हाँ।
और वहाँ मणिग्राम।
मणिग्राम। तो का चाहत हो कि तोहार जो है जी भिडियो देखा वाले सब लोग सपोर्ट करें, सहयोग करें?
हाँ।
यहाँनिर मैले देखाइरहेको छु, त्यो चाहिँ त्यो बालकको बाबु चाहिँ देखाइरहनु भएको छ। यो चाहिँ कहाँ कहाँको रिपोर्ट हुई?
दिल्ली को हो।
दिल्लीको हो?
हाँ, यो बीपी कोइराला भरतपुर।
यी भरतपुरका हो। त मतलब कैसन कन्डिसन है, का कहा था डॉक्टर?
डॉक्टर गौल गए 19 गते वहाँ से यहाँ हन, तो कहा था कि अब लेखा रिपोर्ट फिर से दिल्ली पुगाओ परी।
हाँ।
अब दिल्ली पुगाओ तो वहाँ पैसा हम लोग है ही नहीं है।
मतलब कै साल से तोहरे बाबू के दवाई कराओ था?
3 साल से लो।
लगभग 3 साल से बाबू के दवाई कराओ था। ठीक बा, हम जी भिडियो देखा वाले जितना भी लोग बाटा सब लोग शेयर करी हैं और देश विदेश में ये भिडियो पुगी और सब लोग जोन बा सहायता करे के जोन बा कोशिश करी हैं। हमें आशा और विश्वास बा। मैले यो बाबुको चाहिँ ब्याङ्क एकाउन्ट मैले चाहिँ यहाँ डिस्क्रिप्सनमा लेखिदिन्छु। त्यसै गरी फर्स्ट कमेन्टमा स्क्यानर भएदेखि मैले चाहिँ यो बाबुको ई सेवाको स्क्यानर भएदेखि म फर्स्ट कमेन्टमा म तलपट्टि मैले चाहिँ राखिदिन्छु। आदरणीय दर्शकवृन्दहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु कि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला कि ताकि यो बाबुको ज्यान जोगाउनका लागि हामी आआफ्नो ठाउँबाट सक्दो सहयोग गर्नका लागि कसैले आर्थिक सहयोग, कसैले चाहिँ भिडियो सेयर गरेर सहयोग गरिदिनु होला। म यही अनुरोध गर्न चाहन्छु। यहाँ हामी सबैको भूमिका आउँछ। यदि हामीले एकजुट भएर सहयोग गर्यौँ भने हामी घनश्यामको उपचारको लागि आवश्यक रकम जुटाउन सकिनेछ। तपाईको एक एक रुपैयाँ घनश्यामको जीवनमा ठुलो परिवर्तन ल्याउन सक्छ। कृपया तपाईको सामर्थ्य अनुसार आर्थिक सहयोग गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। सहयोगको लागि कृपया डिस्क्रिप्सनमा दिएको ब्याङ्कको खाता नम्बर तथा कमेन्ट बक्समा दिएको वित्तीय लिङ्कमा तपाईको योगदान पठाउन सक्नुहुनेछ। साथै यदि तपाईले यस अपिललाई आफ्नो साथीहरू र परिवारसँग साझा गर्न सक्नुहुन्छ भने त्यो पनि धेरै महत्त्वपूर्ण हुनेछ। साथै तपाईको प्रार्थना र समर्थन पनि घनश्यामका लागि अत्यन्त महत्त्वपूर्ण हुन सक्छ। हामी सबै मिलेर घनश्यामको उपचार र जीवन बचाउन सक्दछौँ। त्यसकारण आजको यो भिडियोलाई यहाँहरूले सक्दो सेयर गरिदिनुहोला। सक्ने जतिले सामर्थ्य अनुसार घनश्यामको जीवन बचाउनका लागि आर्थिक सहयोग गरिदिनुहोला। कृपया तपाईँले एक सेयर गरेर घनश्यामलाई बचाउनका लागि एउटा सहयोग गर्न सक्नुहुन्छ।
त्यसैले आजको यो भिडियोलाई तपाईले सक्दो सेयर गर्न नभुल्नुहोला।